माननीय प्रधानमन्त्री बालेन्द्र शाहको निकै हामी चर्चा पनि सुन्छौँ। उहाँको कुण्डली हजुरले हेर्नु भएको छ?
सार्वजनिक जुन कुण्डली भइरहेको छ उहाँको सार्वजनिक भएको कुण्डलीमा म विश्वस्त छैन।
हजुर। रवि लामिछाने हाम्रो पार्टी सभापति,
उहाँको त पट्टाको कुण्डली नै अहिलेसम्म सार्वजनिक नै भएन।
त्यो हजुरले पाएको कुण्डली अनुसार उहाँ प्रधानमन्त्री बन्ने योग छ कि छैन?
बन्ने योग चाहिँ हुन्छ, बन्ने योग चाहिँ हुन्छ, तर यो खालको जनमत
त्यो कुण्डलीबाट छ होइन।
हुन सक्दैन।
सङ्घीयता रहने नरहने, परिमार्जित हुने वा अर्को नै व्यवस्था आउने वा राज संस्था नै आउने भन्ने कुरा पनि हामी सुन्छौँ। ज्योतिषीय दृष्टिकोणबाट के भन्नुहुन्छ गुरुहरूले?
सबैसँग मैले दुई हात जोडेर माफी मागिसकेँ। नेपालमा राज संस्था 2073 सालमा फर्किन्छ भन्ने मान्छे हो म। राजनीतिमा असम्भव केही पनि हुँदैन, तर राजाको बारेमा मैले यतिखेर बोल्नु भनेको चाहिँ के हो भने मैले आफ्ना दर्शकहरूमाथि अन्याय गर्नु हो।
केही पनि हुँदैन। हजुर,
73मा किन नआएको, अब मैले किन भन्ने, कि त मेरो अध्ययन पुगेन, अहिले मेरो अध्ययन पुगेन होला, त्यसकारण अब यसलाई म अरू कुनै थप कोट्याउन चाहन्नँ।
हजुरलाई कस्तो लाग्छ?
मैले फागुन 21मा चुनाव हुन्न भनेको, मैले यो कुरा भने चुनाव हुन्न भनी भयो। म दर्शकको आम नागरिकको मान्छे हो, तपाईँहरू भन्नुहोस् अब म यो काम गरौँ कि नगरौँ भनेर मैले माफी चाहिँ मागिसकेँ।
हजुर।